मुलुक संघीय संरचनामा गएपछि स्थानीय तहमा दोस्रो कार्यकालका लागि जनप्रतिनिधि आएको 2 वर्ष बितिसकेको छ। यो 2 वर्षमा कतिपय पालिकाले उल्लेख्य काम गरेर नागरिकको मन जितेका छन् भने कतिपय पालिकाहरूमा आन्तरिक कलहले केही काम नै हुन सकेको छैन। आज भने तेह्रथुम जिल्लाका स्थानीय तहहरूमा दोस्रो कार्यकालका लागि जनप्रतिनिधि आएपछिका 2 वर्षलाई लिएर के भन्छन् त तेह्रथुमे नागरिक भन्ने विषयमा केन्द्रित हुँदैछौँ। तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।
तेह्रथुम जिल्लामा 6वटा पालिकाहरू रहेका छन्। 2 नगरपालिका र 4 गाउँपालिका रहेको यो जिल्लामा 43वटा वडाहरू रहेका छन्। तत्कालीन 32वटा गाउँ विकास समिति रहेको तेह्रथुम देश संघीय संरचनामा गएसँगै 6वटा पालिकामा समिति बन्यो। देश संघीयतामा प्रवेश गरेपछि 2 पटक निर्वाचन सम्पन्न भई नागरिकले संघीय प्रदेशका साथै स्थानीय सरकार मार्फत सेवा लिँदै आएका छन्। स्थानीय सरकारले वडा र टोल क्षेत्रको विकासका निम्ति भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि तथा पर्यटनका साथै चौतर्फी विकासको निम्ति काम गर्दै आएको दावी गर्ने गरेका छन्। विभिन्न नाराका साथ हरेक वर्ष स्थानीय सरकारले बजेट ल्याउने गरेका छन्। तर स्थानीय सरकारले बनाएको कार्यविधि राम्रो भए पनि कार्यान्वयन भने नभएको र काम पनि विगतको जति नभएको तेह्रथुमको छथर गाउँपालिका 5 ओख्रेका स्थानीयवासी बुद्धराज ठकुरीको भनाइ छ।
स्थानीय सरकारले बनाएको कार्यविधिहरू सबै ठिक छ, तर कार्यान्वयन चाहिँ नभएको अवस्थामा अलिक हाम्रो चाहिँ गुनासो छ। र यो विकास योजनाको कामहरूमा चाहिँ पहिलो कार्यकालमा जति अहिले विकास योजना आदि पनि भएको छैन र अलिक चित्तबुद्धो कामहरू पनि भएको छैन। हाम्रो यो छथर गाउँपालिकामा मात्रै हो कि अब सबै ठाउँ हो, मलाई लाग्छ यो पहिलेको चाहिँ 40% पनि काम भएको छैन।
तेह्रथुममा 3 पालिकाका प्रमुख दोस्रो कार्यकालका लागि पनि निर्वाचित भएर आए। स्थानीय सरकारको दोस्रो कार्यकालको 2 वर्ष बित्दा नागरिकको नजरमा खासै सन्तुष्टि देखिँदैन। कहीँ कतै राम्रा काम भए पनि समग्रमा चित्तै बुझाउने गरेको काम भने नभएको तेह्रथुमको लालीगुराँस नगरपालिकाका स्थानीयवासी मन्जु पोखरेलले बताउनुहुन्छ।
स्थानीय सरकारले यो 2 वर्ष बित्दाखेरि गरिरहेको काम मेरो हेराइमा ठिकै लागेको छ। अब हरेक क्षेत्रमा बाटोको विकास, अब विकास हुने नै सर्वप्रथम त बाटो हो, बाटोबाट सुरु गर्नुभएको छ। त्यसबाट अब नगरपालिकाको विकास हुने भनेको पर्यटकीय क्षेत्र हो, पर्यटकीय क्षेत्रमा पनि उहाँहरूको काम गराइ राम्रो छ। त्यसपछि अब कृषकको लागि पनि उहाँहरूले अहिले रणनीति ल्याएर चाहिँ सब्जी खेती गर्ने कृषकहरूको लागि गाडी खरिद गरिरहनु भएको छ। अब स्वास्थ्यको क्षेत्रमा हेर्दा पनि एम्बुलेन्सहरू खरिद गर्नुभएको छ।
गत असार 10 गते मात्रै जिल्लाको 6 मध्ये 5वटा पालिकाहरूले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आर्थिक वर्ष 2081-82 को वार्षिक योजना सार्वजनिक गरे। जिल्लाको सदरमुकाममा रहेको म्याङलुङ नगरपालिकाले भने नीति तथा कार्यक्रम ल्याउन अझै सकेको छैन। यता नागरिक भने स्थानीय सरकार शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जनाका लागि कति पनि गम्भीर हुन नसकेको बताइरहेका छन्। तेह्रथुमको छथर गाउँपालिका 2 का लिलम भट्टराई।
स्थानीय सरकार आए पछाडि विकासको क्रममा शिक्षा, स्वास्थ्य, रोजगारको लागि अवसर राम्रै नै भइरहेको छ। तथापि पनि स्थानीय सरकारले गर्नुपर्ने किसानपट्टि चाहिँ अलिकति ध्यान नगएको जस्तो लाग्छ। र यो विषयमा मलको विषयमा म अलिक थोरै मलको विषयमा जोडेँ। अहिले यो बर्खाको समयमा मल नआएको अवस्था र गर्नुपर्ने पालिका स्तरीय अलिकति त्यतापट्टि नगरेको अवस्था पनि हामी जनतापट्टि एकदम निराशजनक भएका छौँ।
हरेक वर्ष नयाँ नयाँ योजनाहरू स्थानीय सरकारले सार्वजनिक गर्दै आएका छन्। तर सार्वजनिक गरेका योजनाहरू कति पुरा भए कति पुरा भएनन् भन्ने लेखाजोखा नै छैन। देश संघीय प्रणालीमा गएपछि कामै नभएको भन्न नमिले पनि देखिने गरी खासै ठूला काम भने हुन नसकेको तेह्रथुमका पत्रकार उमेश नेपाली बताउनुहुन्छ।
प्रदेश सङ्घीय प्रणालीमा गइकन थुप्रै कामहरू चाहिँ भएका छन्, नभएको भन्ने चाहिँ होइन। तर जति हुनु पनि त्यति चाहिँ अलि नभएको हो कि जनताको आवश्यक छ, जनताको चाहना अनुसारको नभएको हो कि भन्ने चाहिँ लाग्छ। र अर्को चाहिँ जति पनि स्थानीय तह बनिकन चाहिँ स्थानीय तहले दुई पटक निर्वाचित जनप्रतिनिधि पाइसकेको छ। जनताले दुई पटक जनप्रतिनिधि निर्वाचित गरिसकेका छन्। तर पनि स्थानीय तह निर्वाचित भइसकिसकेपछि, के अरे स्थानीय तहबाट निर्वाचित भइसकिसकेपछि उहाँहरूको काम चाहिँ नभएको नै चाहिँ भन्न मिल्दैन, केही न केही चाहिँ भएको छ।
तेह्रथुमका पालिकाहरू आफ्नो पालिकालाई विकास गर्न आफ्नै स्रोतका साथै संघीय र प्रदेश सरकारको सहयोगमा काम गर्दै आएका छन्। स्थानीय सरकारले भौतिक पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा काम गर्दै आए पनि नागरिक लक्षित काम गर्न नसकेको स्थानीयहरूको ठहर छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।